आज सायद इलेक्सनको रिजल्ट पश्चात अनि मैले जीटीए को चिफ एक्जिक्युटिभ परित्याग गरेको पश्चात आज यो समष्टिको पहिलो कर्मी सभा हो। अनि मैले यस समष्टिलाई नै किन पहिला छाने भने नि मैले यो समष्टिमा मेरो आफ्नै उहाँहरूसँग आत्मीयता छ, यो समष्टिसँग मेरो आफ्नै लगाउ छ। हामी पार्टीभन्दा पनि एउटा भिन्दै आत्मीयतासँग यो समष्टिसँग मेरो लगाउ छ। अनि मलाई पूर्ण विश्वास थियो यो समष्टिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सोच विचारमा अड्केर बस्छ भनेर। जानेर त मलाई के भन्नु छैन, हेर्नुहोस्, मेरो संस्कारले पनि दिँदैन, कल्चरले पनि दिँदैन त्यो। अब लिडर त राम्रै छ सोचेको थिएँ, तर हावा मिठाई जस्तो मिलिहाल्दो रहेछ। र उहाँहरूलाई पनि शुभकामनै छ, अझै राम्रो होस्, ठुलो होस्, फलेर फुलेर जाओस्। उहाँहरूलाई मलाई केही भन्नु छैन, किन उहाँहरूसँग मैले लामो काम गरेँ, धेरै लामो काम गरेँ। तर अब सङ्घर्ष भन्ने कुरा गर्नु लिडर भएपछि गर्नु सक्नुपर्छ र अलिकति साह्रो गाह्रोमै हजुर हल्लिहाल्नु हुँदैन, किन यत्रो बिना बिजीपीएम पार्टीको कार्यकर्तालाई छोडेर र आफ्नो परिवारलाई छोडेर अलिकति गाह्रो पर्दाखेरि फटेङ्ग्रा जस्तो उफ्रिहाल्नु हुँदैन। हेर्नुहोस्, मैले यही बिजीपीएम पार्टीको कार्यकर्ताको मनोबल बढोस् र हाम्रो अब बिजीपीएम पार्टीको यात्रा एउटा जातिको मार्गपट्टि जानुपर्छ भनेर मैले एउटा कुर्सी त्यागिदिएको। हेर्नुहोस्, हिजोसम्म बीजेपी पार्टीले गोर्खाल्यान्डको कुरा गर्दाखेरि स्टेटमा बीजेपी आए नआउन्जेल हामी केही गर्नु सक्दैनौँ भन्ने उहाँहरूको एउटा भनाइ थियो। र यसपालि बीजेपी पार्टी बङ्गाल सरकारमा आयो। बङ्गाल सरकारमा आएपछि हाम्रो जीटीए को अझै 1.5 वर्ष समय थियो। अनि मैले 1.5 वर्ष रुँगेर बसेको भए गोर्खाल्यान्ड एउटा बाधा हुन्थ्यो भन्थे हेर्नुहोस्। अनि अन्तमा फेरि पनि बीजेपी पार्टीलाई दोष हुन्थ्यो, हामीलाई नै दोष हुन्थ्यो। र मैले कुर्सी त्यागेर अब गोर्खाल्यान्डको यात्रामा लाग्नुपर्छ भनेर मैले कुर्सी नै त्यागिदिएँ। अनि हाम्रो यात्रा अझै छिटो बढोस् भन्ने हाम्रो सोच थियो। अनि मैले कुर्सी त्यागेपछि त मेरो साथीभाइहरू त त्यो अल्ललेको जस्तो भएछ हेर्नुहोस्। सबैभन्दा ठुलो क्यासी त्यागिदिइसकेपछि उनीहरू त अल्ललेको जस्तो भएछ, कुर्सीमा बस्ने बानी भयो। यो कुर्सी भनेको त मैले जहिले भन्छु, त्यही कारण मलाई प्लास्टिकको कुर्सी मनपर्छ भन्छु नि। यो त कति बेला आउँछ कति बेला जान्छ हेर्नुहोस्। यो कुर्सी त हाम्रो लागि त जनता, उहाँको जनकाङ्क्षा, उहाँहरूको सोच, उहाँहरूको विचार हो नि त। र बिजीपीएम पार्टीले अहिलेसम्म यो झन्डा निकालेपछि एउटा विचारको परिवर्तनको यात्रामा निक्लेको हामी, अनि हाम्रो विचार भन्ने कुरा जनताले जे चाहन्छ त्यही गर्नुपर्छ हेर्नुहोस्। र हिजोसम्म बीजेपी पार्टीले स्टेटमा बीजेपी नहुन्जेल हामी गोर्खाल्यान्ड दिनु सक्दिनँ भन्ने उहाँहरूको भनाइ थियो भने अब त क्लियर छ नि त बाटो। र बिजीपीएम पार्टीको अब एउटै मात्रै लक्ष्य हो गोर्खाल्याण्ड हो। हेर्नुहोस्, अब हेर्नुहोस्, मैले कुर्सी त्यागिदिएको कारण यो बाटो सजिलो होस् भनेर हो। अनि अब यो पालि उम्क्यो भने उम्केको उम्केकै हुन्छ हेर्नुहोस्। यो पालि उम्क्यो भने अब हाम्रो साथीहरू त दिनेपट्टि गयो, अब हामी माग्नेपट्टि छौँ, उहाँहरू दिनेपट्टि छ। अब उहाँहरूले दिनेलाई फकाउँदै गरोस्, हामी माग्दै गरौँ, हामीलाई भन्नु केही छैन हेर्नुहोस्। हुनु त अब बीजेपी पार्टीले पहाडबाट धेरै भोट पायो जहिले पनि, एमएलएमा पनि एमपीमा पनि, रिजनल इलेक्सनमा हामीले जित्यौँ, पञ्चायतमा पनि जित्यौँ, जिटिएमा पनि जित्यौँ। रिजनल इलेक्सनमा हामीलाई मान्छेले हाम्रो विचारमाथि भोट दिएको। तर जब पनि नेसनल इलेक्सन हुन्छ, स्टेट इलेक्सन हुन्छ, उहाँहरूले हाम्रो पहाडको मान्छेले गोर्खाल्यान्डको लागि भोट दिएको नि त बीजेपीलाई। र त्यो जनकाङ्क्षाको मैले कदर गर्नुपर्छ नि, गरेँ पनि मैले। हेर्नुहोस्, म कुर्सीमा टाँसेर बसिनँ, मैले गरेँ पनि। अनि हाम्रोहरूलाई मैले पक्का यही स्टेजबाट भनेको हो कि गोर्खाल्यान्डलाई राजु विष्टलाई बिजीपीएम पार्टीले समर्थन गर्छ भनेर। किनभने राजु विष्टज्यू एमपी साहबले के भनेको थियो भने मेरो लागि बीजेपी पार्टी भन्दाखेरि पनि गोर्खाको जातिको मुद्दा मेरो लागि इम्पोर्टेन्ट हो, म गोर्खाको जातिको लागि कुरा गर्छु भनेको हो कि होइन भन्नुहोस् त। मैले राजु विष्ट एमपीलाई हामी बिजीपीएम पार्टीले समर्थन गर्छौँ भनेको छु नि, बीजेपीलाई समर्थन गर्छु कहिले पनि भनेको छुइनँ नि मैले। हेर्नुहोस्, मैले भनेको छुइनँ। हाम्रोहरूले त अनित थापाले बीजेपीलाई समर्थन गर्छु भनेर म गएको भनेर भन्दैछ अहिले। हेर्नुहोस्, उहाँहरूले जानु बाटो जाऊ न, तिमीहरू किन ब्लेम गरेर जान्छौ? मैले रोकेको छुइनँ कसैलाई पनि, किन जाँदाखेरि ब्लेम गरेर जान्छौ? जाऊ न, तिमीहरूको इच्छा आकाङ्क्षा हो, डेमोक्रेटिक प्रोसेसमा आफ्नो आफ्नो इच्छा हुन्छ। तर बिजीपीएम पार्टी भनेको हामी सबैले कस्तो स्थितिमा यो झन्डा खडा गरेको, अनि यो झन्डा जबसम्म अनित थापाको सास बाँच्छ यो झन्डा जहिले पनि खडा हुन्छ। हेर्नुहोस्, मेरो अन्तिम साससम्म बिजीपीएम पार्टीको झन्डा खडा हुन्छ। हेर्नुहोस्, यो तपाईँहरूले लेखेर जानुहोस्। किन क्षेत्रीयताको कुरा सबैले गर्छ, क्षेत्रीयताको हामीले पक्का योपालिको एम इलेक्सन क्षेत्रीयता बचाउनुको लागि हाम्रो झन्डामा हाम्रो सिम्बलमा हामीले उठेको हो। हामीले हाम्रो एलायन्स पार्टी थियो त्यति बेला, तर उहाँहरूलाई पनि हामीले टेरेनौँ, हामी आफ्नो झन्डा र हाम्रो पार्टीमा उठ्यौँ। तर अहिले अब क्षेत्रीयतामा धरातलमा एउटा कालो बादल लागेपछि अहिले सबै लिडरहरूले क्षेत्रीय क्षेत्रीय भन्नु पर्दैछ। हेर्नुहोस्, तर बाँचाउनु हो भने त सबै मिलेर बचाउनुपर्छ। अब हेर्नुहोस्, पहाडमा आफ्नो आवाज खोसिँदैछ नि, अहिले बोल्नु सकेको छैन, हाम्रो आवाज खोसिँदैछ, तपाईँहरूले याद गर्नुभएको छ? बोल्नु सकेको छैन, हिजोसम्म पाउँदै गरेको सबै जाँदैछ। अहिले बिजेपी पार्टीलाई भोट हाल्दाखेरि सुनको अन्डै दिएला जस्तो गर्दै थियो नि, लोकल कुखुराले पार्दै गरेको अन्डा पनि कुखुरा काटी पठाए यहाँ। अहिले बिजेपी पार्टीले भोट पायो भने चाहिँ सुनको अन्डै दिएला जस्तो गर्दै थियो पहाडको मान्छेहरूले। अहिले लोकल कुखुराले कमसेकम बेलुकामा अन्डा पार्थ्यो नि, त्यो कुखुरा काटी पठायो। अब काटेपछि बोलिसक्नु भयो त? लु भन्नुहोस् त, आँटाको बदली गहुँ दिँदैछ के भन्दा यो 4-5 महिनामा सबै खोसिएको खोसिएको खोसेको छ। हेर्नुहोस्, तर सबै कुरा खोसोस्, तर हामीलाई बिजीपीएम पार्टीले उहाँहरूले कमिटमेन्ट गरेको गोर्खाल्याण्ड चाहिँ दिनुपर्छ। हेर्नुहोस्, अब हेर्नुहोस्, मैले भने त राजु विष्टजीले पनि उहाँहरूले पब्लिकमै भन्नुभएको छ, उहाँलाई बिजेपी पार्टी भन्दा पनि जातिको इस्यु उषा छ भनेर इम्पोर्टेन्ट हो, जातिको लागि काम गर्छु, गोर्खाल्यान्डको लागि काम गर्छु भनेर भन्नुभएको छ उहाँले। मैले भने त बिजीपीएम पार्टीले जसले पनि गोर्खाल्याण्डले गर्छ, हामी बिजीपीएम पार्टीले एकदम सहयोग र समर्थन गर्छौँ। आज दार्जिलिङमा भइरहेको हाम्रो नयाँ पिँढीले जुन गोर्खाल्यान्डको आवाज उठायो त्यो पनि बिजीपीएम पार्टीले समर्थन गर्छ, अनि भोलि हुने प्रोग्रामहरूलाई पनि बिजीपीएम पार्टीले समर्थन गर्छ। अनि बिजीपीएम पार्टीले पनि जति बेला जरुरी पर्छ बिजीपीएम पार्टी मैदानमा पनि उत्रिन्छ। हेर्नुहोस्, यो अन्तिम निर्णायक क्षण हो। अब यो अन्तिम निर्णायक क्षण हो। हामी कसैलाई पनि मैले हामी बिजीपीएम पार्टी हिजो पनि कन्फ्रन्टेसनमा जाँदैनौँ, आज पनि जाँदैनौँ, भोलि पनि जाँदैनौँ, तर आफ्नो अधिकार आफ्नो आवाज चाहिँ हामी जहिले पनि बोलिरहेको हुन्छु, गुन्जिरहेको। जुनै हदमा मैले जुनै परिस्थितिमा मैले भोग्नु पऱ्यो पनि भोग्छु। हेर्नु, हिजो पनि गएको जेल म त्यो जुन ठाउँबाट कहिले पनि भागिनँ पनि, हल्लिनँ पनि, र भोलि जानुपर्छ भने म रेडी छु। म जनतालाई छोडेर म एकपट्टि हुच्चाएर म जाने मान्छे होइन। हेर्नुहोस्, म कहिले पनि त्यस्तो नेतृत्व तपाईँले मलाई 2007 देखि देख्नु भएको छ, जस्तै जस्तै परिस्थितिमा म अगाडि आएर सामना गरेर म सामना गर्ने हो। म फटेङ्ग्रा जस्तो उफ्रेर गर्ने नेता होइन। हेर्नुहोस्, म जेललाई पनि सामना गर्नु सक्छु, जेललाई पनि जति बेला जस्तो जस्तो सिचुएसन आउँछ त्यस्तै त्यस्तै सिचुएसन सामना गर्छु। तर मैले अहिलेसम्म कुनै पनि मेरो कार्यकर्तालाई कहिले पनि मैले खाल्टामा हालेको छुइनँ, भोलि पनि हाल्दिनँ। हेर्नुहोस्, तर एउटै कुरो अब बिजीपीएम पार्टीको लक्ष्य हो भनेको अब हामी यो जातिको निर्णायक लडाइँमा अगाडि जानु छ हामीलाई। हेर्नुहोस्, यो जातिको निर्णायक लडाइँमा अब हामी पहाडको लिडरहरूले एउटा कुरा बुझ्ने दिन आएको छ। सबैले क्षेत्रीयवादको कुरा गर्छ, पहाड एउटा गोर्खाको किपट हो। यो किपट फुस्किँदैछ अहिले, गोर्खाहरूको हातबाट बिस्तारो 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 फुस्किँदैछ, यो क्षेत्रीयता फुस्किँदैछ हाम्रो हातबाट। र यति बेला जति पनि हामी पहाडको लिडरहरू छ नि, अनि हाम्रो टाइममा यो किपट फुस्क्यो भने, हाम्रो टाइममा यो क्षेत्रवाद फुस्क्यो भने, यो हामी अहिले लिडरहरूलाई सबभन्दा ठुलो कलङ्क हो, सबैभन्दा ठुलो कलङ्क अहिलेको नेतृत्वहरूलाई। मलाई पनि लाग्छ भने अरूलाई पनि लाग्छ यो कलङ्क। हेर्नुहोस्, हाम्रो लिडरसिपको टाइममा सबै हाम्रो जति पनि अहिले पहाडको लिडरहरू छौँ हामी, हाम्रो समयमा चाहिँ गोर्खाको किपट फुस्क्यो भने, गोर्खाको क्षेत्रीयता जुन हामीले बचाएर राखेको हिजोको लिडरहरूले त्यो फुस्क्यो भने सबभन्दा ठुलो दाग चाहिँ हामीले बोकेर जानुपर्छ त्यति बेला। हेर्नुहोस्, यसको लागि चाहिँ सबै लिडरहरूले सोच्नुपर्छ। अहिले हामीलाई पहाडमा खोला नाला झोडा विकास सबै थन्काएर आफ्नो जातिको मुद्दामा लाग्नुपर्छ। हिजोको परिस्थिति त्यस्तै थियो, हिजोको परिस्थिति दिव्य सरकारले दिनु सक्दिनँ भन्दै थियो। हेर्नु, त्यति बेला हामीले एक चरणको मान्छेलाई साम्य बनाएर लानु थियो। र आजको परिस्थिति अनुकूल छ।
आजको परिस्थिति अनुकूल छ। यो परिस्थितिको अनुकूलमा फेरि एकपल्ट सङ्घर्ष गर्नु छ हामीलाई, फेरि एकपल्ट सङ्घर्ष गर्नु छ। त्यही कारण जहाँ जहाँ पनि गोर्खाल्यान्डको आवाज लिएर अगाडि आउँछ जो पनि, त्यसमा बिजीपीएम-को समर्थकहरू खुल्ला रूपले समर्थन दिनु जानु तिमीहरू, मलाई केही पनि भन्नु छैन। यो गोर्खाल्याण्ड भनेको गोर्खाको आवाज हो, गोर्खाको आवाज, यसलाई समर्थन गर्दा केही हुँदैन, केही हुँदैन। हेर्नुहोस्, केही पनि हुँदैन। त्यति बेला म पार्टी पनि छुट्याउँदिनँ, केही पनि छुट्याउँदिनँ। यो जातिको एकताको कुरा आउँछ, म कसैलाई केही कम्प्लेन पनि गर्नु छैन। हेर्नुहोस्, अहिले राम्रोसँगले 3 महिना पनि भएको थिएन। बिजीपीएम पार्टीले हामीले पहाडमा धेरै लामोसम्म गुमाएको व्यवस्था, पञ्चायत व्यवस्था फर्काएर ल्याएको थियौँ। धेरैलाई हामीले पञ्चायत प्रधान बनायौँ, पञ्चायत समिति बनायौँ, पञ्चायतको समितिको औदा औदामा राख्यौँ, सबैले गाउँको ठुलो ठुलो औदामा पुग्यौँ। तर जब बिजीपीएम पार्टीलाई सही समय चाहियो थियो, उहाँहरू भटाभट बिजीपीएम पार्टी छोडेर गए। र मलाई उहाँहरूलाई पनि भन्नु केही छैन, उहाँहरूसँग मेरो मन दुख छैन, उहाँहरूले हाम्रो विचारधारा बोकेर गएको छ, त्यहाँ गएर राम्रो काम गरौँ। तर के गर्छ अब, पेनको निब त नचल्ने बनाइदियो तिमीहरूको। त्यो पञ्चायत त अहिले जिउँदो लास जस्तो भएको छ। उहाँहरूको डिडिओ पावर पनि घोसिदियो, बर्थ डेथ सर्टिफिकेट साइन गर्ने पावर पनि घोसिदियो। हाम्रो मान्छेहरू कमान बस्तीको मान्छेहरू अब डेथ सर्टिफिकेट बर्थ सर्टिफिकेट बनाउनु डिएम अफिस जानुपर्छ। र ए डिएम अफिस जानुको लागि एक दिनमै हुँदैन, आउनु जानु, गाडी भाडा, खानु, उहाँहरूको समय। अब पञ्चायतका प्रधानहरू केही नै होला जस्तो भएर गएको थियो, भरे त उहाँहरू चल्दै गरेको पेनको निप पनि खोज्थ्यो हेर्नुहोस्। र उहाँहरू पनि अब के गर्नु, निप नभएको पेन चलाइरहोस्। अब उहाँहरू त सरकारको पार्टीमा गएको छ, किन म निप सक्यो भन्नु पनि सक्दैन, किन मसी सक्यो भन्नु पनि सक्दैन, हाम्रो पेन त चल्दैन भन्नु पनि सक्दैन, आवाजै खोज्छ नि। त्यही कारण कुनै कुरामा अत्तालिनु हुँदैन, हामी अत्तालिनु हुँदैन कुनै कुरामा। समय बलवान छ भन्छ नि। अहिले मान्नुहोस् नमान्नुहोस्, पहाडमा सबैभन्दा बेसी कार्यकर्ता भएको पार्टी नै बिजीपीएम पार्टी हो, भारतीय गोर्खा प्रजातन्त्र मोर्चा। जहाँ जानुहुन्छ तपाईँहरूले हाम्रो कार्यकर्ता भेट्नुहुन्छ, जहाँ जानुहुन्छ। 1,76,000 भोट पाएको पार्टी हाम्रैहरू दिल्लीमा गएर यताउता गरिरहेको छ, यताउता हाम्रैहरू हो। हेर्नुहोस्, फेरि एकपल्ट सुशीला भन्छ फेरि आइहाल्छ, तर आउँदाखेरि राम्रोसँगले चिन्नुपर्छ हामीले, राम्रोसँगले हाम्रो सन्तान हो, राम्रोसँगले चिन्नुपर्छ। अघि हाम्रो सन्तोष भाइले भन्यो जस्तो टुङ सेन्ट मेरी समष्टिले एउटा नयाँ युग पाएको छ, नयाँ युग, नयाँ जेनेरेसनले तपाईँहरूको कमान्ड पक्रेको छ। यो तपाईँहरूको सौभाग्य हो। जे पनि हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि। अब नयाँ युगलाई नयाँ लिडरहरूको खाँचो थियो, पुरानो लिडरहरू आफै गयो। नयाँ युगलाई नयाँ विचारको खाँचो थियो भनेपछि मैले उनीहरूलाई हटाउनु पनि साह्रो, उहाँहरूले आफै आफ्नो बाटो लाग्यो अनि नयाँ युगलाई पर्खिरहेको छ। उहाँहरू हट्दा भन्दा तपाईँहरू उहाँहरूसँगै जान्थ्यो नि त हौ। ल भन्नुहोस् त, तपाईँहरू पनि जान्थ्यो होला उहाँहरूसँगै। अब त झन् सरकारको पार्टीमा गएको छ, के नै होला जस्तो भएर खोइ त अन्त। ल कोसिस गर्दैछ, मैले थाहा छ मलाई, तर अहिले कोसिस गरेर हुन्छ? जब पावरमा हुँदा पो कोसिस गर्नुपर्छ त, पावरमा हुँदा पो मान्छेसँग व्यवहार राम्रो हुनुपर्छ त, पावरमा हुँदा पो गाउँमा पुग्नुपर्छ त, घर घरमा पुग्नुपर्छ त, पावरमा हुँदा पो आउँछ मान्छेलाई आउँदा राम्रो व्यवहार गर्नुपर्छ त। हेर्नुहोस्, र तपाईँहरूले राम्रो अहिले लिडरसिप पाउनु भएको छ। मैले हेरेँ, मसँगै हिँड्ने भाइहरू सबै अब रेडी भएछ लिडर हुनु। म त छक्कै परेँ यहाँहरूले देख्दा त। अब उहाँहरू आफ्नो समष्टि चलाउँछु भन्ने एउटा तयारी भएछ भनेपछि हाम्रो काम गर्ने तरिकामा उहाँहरू एउटा आफ्नो तयारीमा लागेछ। एउटा नयाँ युगले जन्मेछ अब टुङ सेन्ट मेरी समष्टिमा। अझै राम्रो तपाईँहरूको समष्टि भएर जान्छ यो समष्टि। हेर्नुहोस्, त्यस्तै पहाडमा अब प्रत्येक समष्टिमा नयाँ युगको नेताहरू हामी जन्माइँदै जान्छौँ। तर तपाईँहरूले एउटै कुरो याद गर्नुपर्छ, अब हामीलाई यो जातिको लडाइँमा अगाडि जानु छ, एकपल्ट सङ्घर्ष गर्नु छ, एकपल्ट सङ्घर्ष गर्नु छ हामीले। हेर्नुहोस्, कसैलाई के भन्नु छैन, हामी कन्फ्रन्टेसनमा पनि जानु छैन, हामीलाई कन्फ्रन्टेसनमा पनि जानु छैन। अनि यो बिजीपीएम पार्टीको झन्डा एउटा विचारधारा लिएर बोकेको पार्टी हो। मैले भने त जबसम्म सास छ अनित थापा यही झन्डाको मुनि बसेर काम गर्छ, यही झन्डाको मुनि जबसम्म सास छ। हेर्नुहोस्, अहिले जानेहरूले धेरैवटा कुरा गर्दछ, मैले सुन्दैछु। मैले तपाईँहरू जानुहोस् न, मैले कहिले रोकेँ?
तपाईहरु त दिने ठाउँमा छ, हामी माग्ने ठाउँमा छौँ। तपाईहरुले पुर्याउनुहोस्, हामीले भनेको कुरो पुर्याउनु सक्नु पर्यो अब तपाईहरुले। त्यही कारण हामी निर्धक्क भएर अगाडि जानुपर्छ। अब एउटै हाम्रो बिजीपीएम पार्टीको लक्ष्य हो भनेको गोर्खाल्याण्ड हो र जसले पनि जहाँ पनि गोर्खाल्यान्डको आवाज उठ्छ तपाईहरु पुगेको हुनुपर्छ त्यहाँनिर। हेर्नुहोस्, त्यसमा तपाईहरुले केही सोच्नु पर्दैन। यो पार्टीको होइन, अब जातिको लडाइँ हो, जातिको मुद्दा हो। राजु विष्टज्यूले पनि भने नि त, बीजेपी पार्टी मेरो लागि इम्पोर्टेन्ट होइन, मैले जातिको लागि काम गर्नुपर्छ, अब मैले गोर्खाल्यान्डको लागि काम गर्नुपर्छ। बीजेपी पार्टी अरू गर्दै गर्छ। त्यही हामी बिजीपीएम पार्टीमा बसेर उहाँको सोचलाई समर्थन गर्दा के हुँदैन। हेर्नुहोस्, बिजीपीएम पार्टीमा बसेर हामीले जसले पनि गोर्खाल्याण्ड माग्छ उनीहरूलाई समर्थन गर्दा केही हुँदैन। हामी त्यो क्षेत्रमा अगाडि बढेर जानुपर्छ। र तपाईँहरूलाई फेरि पनि यस समष्टि कमिटीलाई, ट्रेड युनियनलाई तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै हामी जोस र जागरले काम गरौँ। अहिले केही छैन, न पञ्चायत इलेक्सन छ, न कुनै आउने इलेक्सन छ। अहिले हामी अतालिने काम छैन। अब हामी पक्का जातिको अभियानमा लाग्नुपर्छ। हामीलाई हाम्रो गोर्खाको किपट बचाउनु छ, जातिको सुरक्षित गर्नु छ र यस अभियानमा हामी अघि लागौँ भन्दै मेरो यो सानो विचार पनि यहीँ समाप्त गर्छु। जय गोर्खा।